सम्पूर्ण दर्शकवृन्द, यसगरी म अलगडा कम्युनिटी हलबाट तपाईहरुसँग प्रसारण गरिरहेको छु र आज 37 नम्बर समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज युवा शक्तिको गठन हुने भएकोले गर्दा यहाँनिर आज 37 नम्बर समष्टिको शाखा प्रशाखाबाट धेरै मात्रामा आज मानिसहरू भेला भइसकेका छन् भने आज यहाँनिर हाम्रो कालिम्पोङ 22 नम्बर कन्स्टिट्युन्सीका हाम्रो विधायक श्रीमान रुदेन लेप्चा सादा पनि यहाँ आइपुग्नु सक्नुभएको छ र तपाईहरुको यस भोइस अफ पेदोङ च्यानलद्वारा तपाईहरुलाई म सम्पूर्ण रूपमा तपाईँहरूलाई प्रसारण गरिरहनेछु र देख्नुहुँदैछ अहिले यसगरी यहाँनिर 37 नम्बर समष्टिका शाखा प्रशाखाबाट यसरी मानिसहरू यहाँनिर भेला भइसक्नु भएको छ।
उपस्थित सम्पूर्ण 37 नम्बर समेस्टीका सम्पूर्ण मेरा युवा साथीहरूलाई आजको यस कार्यक्रममा स्वागत जनाउँदै अबको कार्यक्रम हामी सञ्चालन गर्न लागिरहेका छौँ। त्यसर्थ आजको यस कार्यक्रम सञ्चालन गर्न अगाडि हामीलाई औपचारिक रूपमा आजको यस सभाको सभापतिको अनिवार्य हुन जान्छ। त्यसैले गर्दाखेरि आजको यस सभाको सभापतिको रूपमा हामी कालिम्पोङ युवा जिल्ला समितिका अध्यक्ष श्री बारुद थापाज्यूलाई अध्यक्षको भार सुम्पिन गइरहेछौँ। यसरी नै यस कार्यक्रमलाई अगाडि बढाउँदै आजको यस कार्यक्रम सभापतिको चयन पश्चात आजका अतिथि विशिष्ट श्रीमान रुदेन लेप्चाज्यू, विधायक तथा उपाध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यहाँलाई खदामाला गरेर स्वागत जनाइदिने आजका सभापति श्री बारुद थापाज्यूलाई माल्यार्पण गरेर हामी स्वागत जनाउनेछौँ। यसरी नै श्री विधायक तथा उपाध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रुदेन सादा लेप्चाज्यूलाई पनि माल्यार्पण गरेर स्वागत जनाइदिने। कालिम्पोङ डिस्ट्रिक्ट प्रेसिडेन्ट सिबी गुरुङज्यू अध्यक्ष, उहाँलाई पनि हामी माल्यार्पण गरेर स्वागत जनाउनेछौँ। त्यसरी नै श्रीमान बिनय घिसिङ महासचिव कालिम्पोङ जिल्ला समिति, यहाँलाई पनि हामी माल्यार्पण गरेर स्वागत जनाउनेछौँ। अनि सम्पूर्ण जति पनि मञ्चमा उपस्थित अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई पनि सबै क्रमैले तपाईँहरूले माल्यार्पण गरेर स्वागत जनाइदिने। नारी शक्तिका अध्यक्षिका गुरुआमा, युवा शक्तिका कोषाध्यक्ष अनुप गदालजी।
आजभन्दा 3 महिना अगाडि डिसल्भ गरेका हौँ। अनि डिसल्भ गरे पश्चात यहाँ थुप्रै हामीले डिसल्भ गरेको कारणहरू तपाईहरुलाई थाहा छ। यहाँ एक प्रकारको गुटबाजी सुरु भइसकेको थियो। त्यसैले गर्दाखेरि हामीले त्यति बेला 10 दिनभित्रमा बनाउँछौँ भनेको थियौँ, तर फेरि थुप्रै कुराहरूको अडचनहरूले, थुप्रै कुराहरूको यहाँको एक्टिभिटिजहरूले हामी सबैसँग भेटघाट गरेर कारणले गर्दाखेरि हामीले यहाँको सबैसँग सरसल्लाह, केन्द्रीय समितिकासँग, जिल्ला अध्यक्षसँग अनि त्यसरी नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष श्रद्धेय दाजु अनि थापाज्यूसँग पनि हामीले सरसल्लाह गरेर आजको दिन तय गरेर हामीले बनाएका हौँ, यो गठन गर्न लागिरहेका छौँ। र यहाँ थुप्रै थुप्रै कुराहरू भएको छ, थुप्रै प्रेसर, यसको यति विघ्न प्रेसर थियो त्यो मैले मात्रै थामिरहेको छु। यति विघ्न पिर थियो, मैले घरि हाम्रा एमएलए साहबलाई वाक्कै लगाएँ, घरि अध्यक्षलाई।
मोर्चाको फल्नाको ढिस्काको भन्ने युवाहरू हुँदैन। अब युवाहरू आफ्नो उयसमा विचारमा पार्टीको जुन नीति छ, सिद्धान्त छ, पार्टीको सोच छ, त्यसलाई फलो गर्नुपर्छ, व्यक्तिलाई फलो गर्नु हुँदैन। व्यक्तिलाई फलो गर्यो भने चाहिँ त्यो अगाडि बढ्नु होइन, पतनको बाटोमा जानु हो। हाम्रो साङ्गठनिक सचिवले, हाम्रा महासचिवले पढेर तपाईहरुलाई सुनाउँछ। अनि जस जस पनि नाम भएको छ उहाँहरू यहाँ अगाडि आइदिनुपर्छ। अनि सबैले हामी चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अब जुन सिन्दुर लाग्छ त्यस पश्चात चाहिँ हामी यो समष्टिलाई जति पनि छुट्टिएको युवाहरू छ, हामीसँग मन दुखाएर बसेको युवाहरू छ, कति कुराहरू मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, यो कुराहरूलाई अब सबै मिलेर समेटेर एकमुष्ट भएर अगाडि बढाउनु पर्छ।
नमस्कार हजुर, पहिलोचोटि तपाईँलाई भोइस अफ पेदोङ च्यानलमा तपाईँलाई स्वागत गर्दछु र आज तपाईँलाई यत्रो ठुलो एउटा 37 नम्बर समष्टिको एउटा अध्यक्षको पद आज हजुरलाई सुम्पिएको छ होइन?
नमस्कार। हजुर
र अब तपाईँको काँधमाथि धेरै जिम्मेवारीहरू छ र यसलाई चाहिँ कसरी लिएर अगाडि बढ्नुहुन्छ?
हजुर हजुर। भोइस अफ पेदोङ हेरेर बसिरहनु सम्पूर्ण महानुभावहरूमा नमस्कार छ र विशेष गरी आज 37 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवा शक्तिको एउटा सभामा यसरी मलाई यसरी सभापति, युवा सभापति यसरी मलाई मनोनित गर्नुभएको छ। अब यो काँधमा जसरी मैले आज खदा पाएँ, त्यो एउटा भार आएको जस्तो जुन चाहिँ तपाईँले भन्नुभएको एकदमै सही कुरा हो। जब खदा लाउँदाखेरि म ब्यान्ड हुन्छु भने मैले समीकरणको लागि म आफै नै सानो भएर शिर झुकाएर मैले यो समीकरणको यात्रामा युवाहरूलाई दोहोऱ्याएँ भने भोलिको दिनमा 37 नम्बरको समष्टिको युवाहरू साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको युवाहरू शिर ठाडो पारेर यो पहाडमा बस्छ जस्तो मलाई लाग्छ।
अनि अब तपाईँको पछाडि यत्रो युवा भाइहरू थियो, आज जमात है लाग्छ, यो जमात हेर्दाखेरि 37 नम्बर समष्टि आज सबै युवाहरू चाहिँ ओर्लेर आएको भान भइरहेको छ र अब यो युवाहरूलाई लिएर हजुरले कस्तो कदम चाल्नुहुन्छ?
हजुर, अहिले नै त भनिहाल्नु मिल्दैन होला है, अहिले नै डिस्क्लोज गरिहाल्यो भने फेरि सबै चाल पाउँछ।
हजुर
अब यसलाई हाम्रो जुन चाहिँ हाम्रो टिम छ त्यो टिम बसेर एउटा राम्रो तरिकाले डिस्कसन गरेर एउटा समीकरणको एउटा मोडमा हामी सबै युवाहरूलाई लाने कोसिस गर्नेछौँ।
हजुर हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई हाम्रो च्यानल मार्फत पनि जुन अध्यक्षताको पद पाउनुभएको छ तपाईँलाई एकदम शुभकामना दिँदछौँ। धन्यवाद।
Thank you so much.
नमस्कार हजुर, तपाईँलाई भोइस अफ पेदोङ च्यानलमा स्वागत छ र आजको यो 37 नम्बर समष्टि जुन युवा समिति गठन भयो होइन, र आज तपाईँलाई एउटा ठुलो पदभार यहाँनिर जिम्मा दिएको छ होइन, र तपाईँलाई आज यो पदभार तपाईँलाई जिम्मा दिँदा हजुरले कतिको कस्तो महसुस गरिरहनु भएको छ?
र विशेष हेर्नुहोस्, आज धेरै महिनाको अन्तरालमा हाम्रो यो कोसिस थियो है, 37 नम्बर समष्टि विघटन भए बापत आजको दिनमा यसरी पुनर्गठन हुन सक्यो। यसमा हामी सम्पूर्ण 37 नम्बर समष्टिको युवा जमात नै खुसी छौँ र सर्वप्रथम कालिम्पोङ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङ युवा शक्तिका सम्पूर्ण पदाधिकारी साथै केन्द्रीय समितिलाई नै हामी धन्यवाद दिन चाहन्छौँ, किनभनेदेखि उहाँहरूले एकदमै सही तरिकाले सही दिनमा सबै कुरो मिलाएर यसरी युवा जमात आज गठन गरिदिनु भयो है। र जुन पदभार सम्पूर्ण हाम्रो सक्षम युवाहरूलाई आज उहाँहरूले बाँटिदिनु भएको छ, हामी सहर्ष यो पदभारलाई स्वीकारेर आफ्नो आफ्नो जुन हामीलाई दिएको जिम्मेवारी हामी निष्ठापूर्वक निभाउनेछौँ है। र जुन प्रकारले पार्टीले हामीमाथि आस्था राखेको छ, भोलिको दिनमा यो आस्थालाई हामी पूर्ण गर्नेछौँ। र जे जति पनि आज प्रजातान्त्रिक मोर्चादेखि बाहिर छन् जति पनि युवाहरू जो चाहिँ सक्षम छन्, जो चाहिँ शिक्षित छन्, उहाँहरूलाई पनि हामी यस पार्टीमा अवश्य पनि समावेश गर्नेछौँ। त्यो चाहिँ हाम्रो कार्यशैली, हाम्रो लगनशीलता र हाम्रो जुन एउटा आउँदो दिनहरूमा हामीले हाम्रो समाज, हाम्रो 37 नम्बर समष्टिको लागि राम्रो काम गरेर देखाउनेछौँ। त्यसरी नै हामीले सम्पूर्ण युवाहरूलाई पनि हाम्रो कामले उहाँहरूलाई हामीप्रति आकर्षित गराउनेछौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
आज आएर उहाँले 37 नम्बर समष्टिको युवा जमातको एउटा छलफल गरिदिनु भयो, त्यसलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै आज जति पनि नयाँ नियुक्ति भएर नयाँ पोस्ट पाएर प्रेसिडेन्ट सेक्रेटरी उहाँहरू भएको छ, उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट है शुभकामना। साथै आउँदो दिनमा भाइहरूले नै 37 नम्बर समष्टि राम्रो लिड गरेर जानुपर्छ, त्यसको लागि हामी पनि पछाडि बसेको हुन्छौँ उहाँहरूसँगै।
अनुशासनमा सबैजना बसिदिनुहोस्।
अलिकति पछाडि सर्नुहुन्छ, अलिकति पछि पछिबाट गर्नु त के के हुन्छ।
जुन प्रकारले यो लिस्ट तयार भएको छ, यो पार्टीले लिएको निर्णय हो।
उमेश भाइ, उमेश भाइ
त्यसले गर्दा सबैले सिरोपर गरेर अगाडि बढ्ने तपाईहरुले सुजोग सहयोग गरिदिनुपर्छ। म तपाईलाई आग्रह गर्दै एक्जिक्युटिभ मेम्बर 18वटा बुथ छ, बुथबाट जतिजना पनि छानिएको छ उहाँहरूको त्यो लिस्ट एकदमै लामो लिस्ट छ, त्यो पढेर सबैको सुनाउनु सम्भव नहोला र केही दिन बादमा हामी जिल्ला समितिबाट अफिसियली त्यसलाई रिकमेन्ड गरेर हामी पठाउँछौँ। अनि फर्स्ट मिटिङमा तपाईँहरूको 37 नम्बर समष्टि युवा शक्तिको फर्स्ट मिटिङमा त्यो लिस्ट एप्रुभ भएर आउँछ। अनि त्यति बेला चाहिँ तपाईँहरू सबैलाई त्यो लिस्ट सार्वजनिक गरिन्छ र जिल्ला समष्टि कमिटीमा सबैजना कतिजना चाहिँ बुथहरूबाट आएको छ भन्ने कुरा चाहिँ त्यहाँनिर तपाईँहरूको प्रश्न हुन्छ, सबैको पढेर सुनाउनु चाहिँ असम्भव हुन्छ। त्यसले गर्दा जो जसलाई चाहिँ मेन पोर्टफोलियोमा राखिएको छ त्यो मेन पोर्टफोलियोमा राखिएको व्यक्तिहरूको मात्रै आज यहाँनिर लिस्ट हामी पढेर सुनाइरहेका छौँ। एक्जिक्युटिभ मेम्बरमा श्री किरण गुरुङ, श्री किरण गुरुङ तपाईँहरू यहाँनिर उपस्थित हुनुहुन्छ भने कृपया यहाँ अगाडि आइदिनुहोस्। विवेक छेत्री, श्री विवेक छेत्री, सुरेश छेत्री, सुरेश छेत्री, राजेन्द्र शर्मा, राजेन्द्र शर्मा, दावा भुटिया, अशोक तामाङ, अशोक तामाङ, अनिराज प्रधान, अनिराज प्रधान, सुरज राई, गोविन्द सुब्बा, किरण वालिङ, रेनल्ड लेप्चा, अभिनय ठकुरी, दुष्यन्त राई, पुरन राई। एक्जिक्युटिभ मेम्बर। पार्टीको प्रचार प्रसारको निम्ति अहिले मिडिया एकदमै इम्पोर्टेन्ट छ, त्यसले गर्दा मिडिया सेक्रेटरी राख्ने चलन अहिले सुरु भएको छ। मिडिया सेक्रेटरीको भार श्री आमोस रसाइली अनि अनुप पौडेल भाइलाई सुम्पिएको छ। एसिस्टेन्ट ट्रेजरर श्री दिवस छेत्री, श्री प्रणय बस्नेत, प्रणय बस्नेत एसिस्टेन्ट ट्रेजरर। अब ट्रेजररमा चाहिँ श्री विक्रम घतानी भाइ विक्रम घतानीलाई सुम्पिएको छ।
अलिकति यता सराइदिनुहोस् न।
विशेष गरी पहिला पनि समष्टि कमिटी थियो र समष्टि कमिटी चलाएर आउनुहुने हाम्रो साथी जो चाहिँ प्रेसिडेन्टको पदमा हुनुहुन्थ्यो, उहाँलाई कालिम्पोङ जिल्ला समितिको अर्गनाइजिङ सेक्रेटरीमा अपग्रेड गरेर लगिएको छ। श्री राजु खाती, राजु खातीज्यूलाई कालिम्पोङ जिल्ला समितिको अर्गनाइजिङ सेक्रेटरी बनाएर पदोन्नति गरेर लगिएको छ। यसरी नै डिस्ट्रिक्ट कमिटी मेम्बरको रूपमा 37 नम्बर समष्टिबाट श्री सञ्जय राईलाई डिस्ट्रिक्ट कमिटी मेम्बर बनाएर लगिएको छ, सञ्जय राई। यसरी नै सेन्ट्रल कमिटी मेम्बर 37 नम्बर समष्टिबाट सेन्ट्रल कमिटीको लागि पनि मेम्बर बनाएर पठाइएको छ। यो पद श्री योगेश प्रधानलाई सेन्ट्रल कमिटी मेम्बर बनाएर पठाइएको छ। दयागरी तपाईँ अगाडि आइदिने म आग्रह गर्छु। Assistant general secretary Shri Keshar Sunuwar, Shri Sudeep Sharma, Shri Santosh Silal, Shri Niten Pradhan अनि श्री प्रवीण राई। फेरि एकपल्ट पढेर सुनाउँदैछु। श्री केशर सुनुवार, श्री सुदीप शर्मा, श्री राजेश देवान, श्री सन्तोष सिलाल, श्री नितेन प्रधान, श्री प्रवीण राई। जनरल सेक्रेटरीको नाम हामी बादमा घोषणा गर्नेछौँ। भाइस प्रेसिडेन्टमा श्री प्रभाकर मल्ल, श्री साङ्गे भुटिया, श्री किसान गुरुङ, श्री रोशन प्रधान, श्री रोशन प्रधान। समष्टिमा एकजना प्रेसिडेन्ट, सेक्रेटरी, अर्गनाइजिङ सेक्रेटरी र एकजना इन्चार्ज हामीले राखेका छौँ, कोअर्डिनेटर राखेका छौँ। उहाँहरूको पोस्ट चाहिँ बराबर हुन्छ, उहाँहरू समानतामा बसेर काम गर्नुहुन्छ, उहाँलाई त्यो जिम्मेवारी हामीले दिएका छौँ। तपाईँहरूले त्यसलाई अन्यथा नसम्झिने र समष्टिको इन्चार्ज, समष्टि युथको इन्चार्ज कोअर्डिनेटर श्री पेम्बा भोटिया उहाँलाई राखिएको छ। उहाँलाई समष्टिको इन्चार्ज, युथको इन्चार्ज बनाइएको छ। श्री पेम्बा भोटिया सुरुदेखि नै उहाँ हामीसँग हुनुहुन्छ, सङ्गठनको धेरै काम गर्नुभएको छ, त्यसैले उहाँलाई पेम्बा भोटियालाई समष्टिको इन्चार्ज बनाइएको छ। समष्टिको इन्चार्ज, समष्टिको प्रेसिडेन्ट, जेनरल सेक्रेटरी र अर्गनाइजिङ सेक्रेटरी चारैजनालाई डिस्ट्रिक्ट कमिटीको बाई भर्चुअल पोस्ट उहाँहरूलाई एक्जिक्युटिभ मेम्बर पनि बनाइएको घोषणा गर्दछु। डिस्ट्रिक्ट कमिटीले चारैजनाको सल्लाह लिएर उहाँहरूलाई त्यो निर्देशन दिएर नै 37 नम्बर समष्टि युवा सङ्गठन चल्नेछ। र अर्गनाइजिङ सेक्रेटरीको निम्ति श्री रोशन छेत्रीलाई अर्गनाइजिङ सेक्रेटरी बनाइएको छ। रोशन छेत्री, तपाईँहरू अलिकति यता सर्नुभयो भने अट्छ, दुईवटा लाइन बनाउँदा हुन्छ। समष्टिको जेनरल सेक्रेटरी महासचिव श्री पुरन रसाइलीलाई बनाइएको छ। श्री पेम्बा भोटिया, श्री पुरन रसाइली, रोशन छेत्री यहाँहरूलाई एकै लहरमा अगाडि बसिदिने म आग्रह गर्छु। उहाँहरू चाहिँ सङ्गठनको अब टाउके है, उहाँहरूलाई चाहिँ धेरै जिम्मेवार, यो गाडीको ड्राइभर उहाँहरूले चाहिँ नठोकाइकन अगाडि बढाउनु पर्ने दायित्व आजबाट हामी सुम्पिरहेका छौँ।
र समष्टि युवा मोर्चाको प्रेसिडेन्ट श्री एडविन लेप्चालाई हामीले यो पदभार दिइरहेका छौँ। यहाँहरू चारजनालाई अघिल्लो पङ्क्तिमा बस्ने म आग्रह गर्दछु। खदा लगाउन अगाडि यसचोटि चाहिँ हामी सबैको अगाडि डिस्ट्रिक्ट कमिटीले यहाँहरूलाई शपथ ग्रहण पनि गराउनेछौँ र यहाँहरू सबैले यो शपथ ग्रहणलाई दोहोऱ्याइदिने म आग्रह गर्दछु। सबैजना लाइनमा तपाईँहरू प्रिपेयर हुनुहुन्छ है? सुरु गरौँ। म भनिसकेपछि पछाडिको नाम चाहिँ तपाईँहरू आफूले भन्नुपर्ने हुन्छ। त्यहाँदेखि पद जे समष्टिको जुन पद दिएको छ त्यो पद आफै भन्नुपर्ने हुन्छ। त्यहाँदेखि उता सबै चाहिँ मेरो पछाडि दोहोऱ्याउनु पर्ने हुन्छ। म आफ्नो नाम भन्नुहोस्। म भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति 37 नम्बर समष्टिको, तपाईँहरूको आफ्नो आफ्नो पद भन्नुहोस्, पदमा इमान्दारसँगले कार्य गर्ने ईश्वरलाई साक्षी राखेर शपथ लिँदछु। म कुनै व्यक्ति विशेषलाई महत्त्व दिएर होइन, तर गोर्खा जातिको हित र अधिकारसँगै मेरो आफ्नो गाउँका निमुखा जनताको आवाज भएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एक कर्मठ अनि निस्वार्थ कार्यकर्ताको रूपमा काम गर्नेछु। म सङ्गठनको कार्य गर्दा जाति, धर्म, वर्गको भेदभावदेखि माथि उठेर कार्य गर्ने सबै अघि शपथ लिँदछु। धन्यवाद। यहाँहरू सबैलाई पदभार दिइसकेपछि आजका मुख्य अतिथि महोदय श्रद्धेय कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यू, कालिम्पोङ जिल्ला समितिका अध्यक्ष सिबी गुरुङज्यू, युवा मोर्चा जिल्ला समितिका अध्यक्ष बारुद थापाज्यू, यहाँहरूको बाहुलीबाट खदा लगाएर यो जिम्मेवारीको खदा लगाइदिने म आग्रह गर्दछु। यसरी नै समष्टिका प्रेसिडेन्ट कल्पना तामाङ अनि महासचिव विनय घिसिङज्यूलाई पनि खदा लगाएर यहाँहरूलाई जिम्मेवारीको खदा लगाएर आजबाट यो बागडोर यहाँहरूको हातमा थम्याउने म आग्रह गर्दछु। यसरी नै समष्टिबाट दावा तेन्जी शेर्पा अनि महासचिव समष्टि कमिटी
भाइ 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 भाइ
राजेन्द्र आचार्यज्यूलाई पनि तल गइदिने म आग्रह गर्छु।
अलिकति डिस्टर्ब भयो हामीहरूलाई।
नारी मोर्चा नारी शक्ति जिल्ला समितिका अध्यक्ष शशि प्रधानज्यूलाई पनि तल आइदिने म आग्रह गर्छु। भाइस प्रेसिडेन्ट कुमार प्रधानज्यू, सन्तोष भुजेलज्यू अर्गनाइजिङ सेक्रेटरी, यहाँलाई पनि अघि आइदिने म आग्रह गर्दछु। कार्यक्रम सकिएको छैन, तपाईँहरू यथास्थानमा बसिदिने। यहाँलाई शुभकामना दिइसकेपछि हामी कार्यक्रमको अन्त गर्नेछौँ। अनुप गदालज्यू सेन्ट्रल कमिटी मेम्बर, यहाँलाई पनि अघि आइदिने म आग्रह गर्छु। एकदमै राम्रो यो माहौल भइरहेको छ यहाँ।
सबैले यहाँहरूलाई शुभकामना पनि दिँदै एउटा जिम्मेवारीको खदा लगाएर जिम्मेवारी सुम्पिरहनु भएको छ। पछाडि पनि हुनुहुन्छ, पछाडि दया गरी याद गरिदिने। अनि तल खानाको व्यवस्था गरिएको छ, तपाईँहरूले खाना लिएर गइदिने म आग्रह गर्दछु।